मेरो कुरा पनि सुन्नुहोस् न तपाईँले, होइन
तपाईँको कुरा मैले धेरै सुने, तर तपाईँको कुरा सुने मैले अहिले भर्खर के भन्नुभयो भने मैले प्लम्बरको कठालोमा पक्राएँ भन्नुभयो होइन,
समातेर खोल्नु लागेपछि त पानी छैन भन्दै थियो, भरि बिग्रेको थियो भन्यो।
त्यही गलत छ नि।
पानी त त्यो त्यसलाई कटेरमा समातेपछि त पानी आयो कि आएन?
सुन्नु न, छोरी मान्छेले सुन्नु न, सुन्नु सुन्नु सुन्नु, तपाईँहरूकै कुरा सुनेर म यहाँ आएको, मलाई धेरै नसिकाउनुहोस्।
आयो नि त। तपाईँले हाम्रो पनि कुरा सुनिदिनुहोस् क्या मेयर साहब।
पब्लिकको कुरा के समस्या के छ भन्ने मलाई थाहा छैन छ।
हामीलाई पानी खानु नपाएको गुनासो छ नि त मेयर साहब, हामीलाई गुनासो छ।
अनि त्यसो भन्दैमा मेरो तपाईँको छैन, मेरो कर्मचारीलाई कठालोमा पक्रे भनेर अहिले मिडियामा सरेआम भन्नुभयो होइन।
अनि उसले सुन्नु न, उसले त त्यतातिर मात्रै पानी दिन्छ, अरूलाई चाहिँ के हो त? म भनेको कुरा हो, तर कर्मचारीले पनि हामीलाई कदर गर्नु भएन नि त मेयर साहब।
मेरो कर्मचारीले तपाईँले कसरी कठालोमा पक्र्नु?
मेयर कर्मचारीले पनि त गल्ती गर्नु भएन नि त, हामीलाई पानी खुवाउनु पर्यो नि त।
तपाईँ त छोरी मान्छे हो र तपाईँलाई चाहिँ केही गरेन होला, छोरा मान्छे भएको भए उसले पनि प्रतिवाद गर्थ्यो होला नि।
छोरा मान्छेले त कुट्नु खोज्दा त उल्टै हामीले त कुट्नु नदिएको। हजुरको मिडिया होला, म मान्छु होइन, कारवाही गर्नु छ गर्नु, तर हामीले पानी खानु पाउनु पर्यो मेयर साहब, पानी खानु पाउनु पर्यो।
त्यस्तो तरिकाले हुँदैन, त्यस्तो तरिकाले हुँदैन, त्यस्तो तरिकाले चल्दैन, त्यस्तो तरिकाले चल्दैन। तपाईँको डर धम्कीले तपाईँको छैन त्यो चल्छ त?
मैले कसैलाई धम्की दिएको छैन। पानी अहिले पनि तपाईँको त्यहाँ खोल्यो भने मेयर साहब पानी आउँछ।
नआउने कुरा।
अहिले पानी तलतिरै गइरहेको छ, तपाईँलाई मैले प्रमाणभरि देखाइसकेको छु।
तपाईँ यता सुन्नुहोस्, यता तपाईँ जानुहोस्, ल ल जानुहोस्, तपाईँ जानुहोस्, अब तपाईँ जानुहोस्।
अनि तपाईँले त्यसो गर्नुहुन्छ भने हामीले पानी खानु पाइँदैन, पानी खानु पाउँदैनौँ हामी, होइन?
अनि तपाईँले के धाक धम्की दिएर पानी खुवाउनु?
मैले तपाईँलाई धम्की दिएको हो त मेयर साहब?
त्यस्तै देख्दैछु तपाईँले।
होइन, मैले कसरी धम्की दिएँ त? यहाँ सबैजनाले पानी खानु पाएको छैन।
मेरो कर्मचारीलाई सुन्नु न, मेरो कर्मचारी
पानी सुन्नु न, पानी नि सुन्नुहोस् है, पानी हामीलाई त्यति गरेपछि मात्रै हामीलाई दिएको के?
ए बहिनी, ए बहिनी, ए बहिनी, भनेपछि कर्मचारीलाई कुटेर चाहिँ त्यो तपाईँको चाहिँ पानी आउने रहेछ। यो हो मेसेज, यो हो मेसेज, यो हो मेसेज।
अनि कर्मचारीले पनि हामीलाई पानी दिनु पर्यो नि त। आज कति 7 दिन भइसक्यो, 7 दिन भइसक्यो मेरो साहब, 7 दिन भइसक्यो पानी न।
त्यसो भने तपाईँले 7 दिन त के 35 वर्ष समस्या थियो नि, समस्या 35 वर्ष थियो नि।
तपाईँलाई सुन्न, तपाईँलाई त हामीले दोषेको छुइनौँ नि त, तपाईँलाई त हामीले दोषेको छौँ त छैन नि त।
तर तपाईँको जुन छ नि, तपाईँको बर्ताव जुन छ नि, त्यही गलत छ, त्यही गलत छ।
अनि हामीलाई अहिलेसम्म के भन्छ भने मेयर साहबको गल्ती छैन, मेयर साहबको गल्ती छैन, यहाँ लेबरको गल्ती छ भनेर हामीले भनिरहेको छौँ।
तपाईँ ए बहिनी, ए बहिनी, ए बहिनी, चुप लाग्नु, अब चुप लाग्नु, तपाईँ चुप लाग्नु। तपाईँहरूको मात्रै प्रतिनिधि, तपाईँहरूको मात्रै उसमा म चाहिँ हिँड्नुपर्छ भन्ने छैन। कर्मचारीले गलत काम गरेको छ भने त्यसलाई एउटा प्रक्रियाबाट चाहिँ नि तपाईँको कारवाही हुन्छ होइन, प्रक्रियाबाट कारवाही हुन्छ।
सम्झना गर्नुहोस्।
खानेपानीको कर्मचारी तपाईँले 15 जना निकालिदिइसके नि होइन। खोइ त तपाईँको चाहिँ प्रमाणित गरेर त्यो तपाईँले लगाएको आरोपहरू है प्रमाणित गरेर लिखतमा आउनुभयो। कर्मचारीको कठालोमा पक्रे है, कठालोमा पक्रे उ गर्ने भने तपाईँले कानुनी कारवाही हुन्छ।
म यहाँ आउँदाखेरि कि मेयर साहब भित्र होइन, हामी भनिदिन्छौँ भनेर गएको नि त। म थुप्रोचोटि आएँ म तपाईँहरूकोमा।
अहिले
म होइन, कारवाही गर्नुहुन्छ भने म कारवाहीको भोक्ता हुन्छु, तर हामीलाई पनि
होइन होइन, यसो कानुनी,
तपाईँले कानुनी कारवाही हुन्छ,
त मेयर साहब
यसो कानुनी कारवाही
तपाईँले कानुनी कारवाही गर्नुपर्ने
पानी त खानु पर्यो नि त, पानी खानु पर्यो नि
प्रक्रिया
हो।
त हामीले। होइन, तपाईँले मलाई कारवाही गरेर शान्त मिल्छ भने गर्नुहोस् मेयर साहब,
के भनेको तपाईँलाई होइन, तपाईँलाई कानुनी कारवाही नै चाहिएको कि के भनेको त?
होइन? अनि हामी पानी नखानु
मैले नखानु कहिले भनेको छु त?
अनि भनिदिनुहोस् न त,
अनि त्यसको त्यो प्रक्रिया हुन्छ होला नि त होइन र?
के गर्नुपर्ने भन्नुहोस् न, हामी गर्न तयार छौँ।
कर्मचारीलाई तपाईँले एउटा कुरा सुन्नु न, सबै कुरा तपाईँको ठिक छ, तर कर्मचारीलाई मैले कठालोमा पक्रेर 1 घन्टा राखेँ भन्नुभयो नि होइन, 1 घन्टा भन्नुभयो या कति भन्नुभयो, जस कठालोमा पक्रेर राखेँ भन्नुभयो, त्यो गलत, त्यो गलत, त्यो गलत,
मैले 1 घन्टा भनेको छुइनँ, तपाईँको भिडियोमा हेर्नु सक्नुहुन्छ। मैले कडालोमा समातेर पानी खोल्नु लागेपछि चाहिँ बिग्रेको। हेर्नु मेयर हामीले अति नै भयो,
त्यो नभएर यसो पानीको समस्यालाई
त्यो गलत, बुझ्नुभयो नि?
हेर्नु मेयर साहब, हामीले पानी खानु नपाएर
तपाईँले पानी पाउनुपर्छ। सुन्नुहोस्, तपाईँले मात्रै होइन सारा संसारलाई पानी खुवाउनलाई लागेको मान्छे हो म है।
अनि हामीले हजुरलाई नराम्रो भनेको छौँ त, तपाईँलाई पानी दिनु यस्तो त लेबरले पनि त कदर गर्नु भएन नि त मेयर साहब।
तर त्यो भएन नि त, कर्मचारीको हकहितको लागि नि त मैले त सोच्नु पर्छ। यता सुन्नु न, धरानवासीको मात्रै अभिभावक होइन, कर्मचारीको पनि अभिभावक हो।
मैले हो नि कहाँ कहाँ गएँ, मैले बिहान मात्रै उहाँलाई अस्ति पनि कति थिएँ
तर हाम्रो गुनासो
काम गरेन भने भन्नुहोस्, म उसलाई विधिबाट प्रक्रियाबाट कारवाही गर्छु क्या, विधिबाट प्रक्रियाबाट कारवाही गर्छु है।
पानी हेर्नु हजुर
1 महिना निलम्बन गर्नुपर्ने कि है, कतिलाई मैले नआइजाने म भनिदिएको छु होइन।
हो, त्यसरी भन्नुहोस् न, हामी के गर्नुपर्ने हामी गर्छौँ।
अब त्यसो भने चाहिँ तपाईँले प्रक्रिया पुऱ्याएर आउनु पर्यो नि त।
त्यसको लागि त प्रक्रिया पुरा गर्नु पऱ्यो नि त।
अनि कर्मचारीलाई चाहिँ छेकेर कुटे भन्ने कुराहरू त्यस्तो खालको नगर्नुहोस् क्या दिदीबहिनीहरूले।
हामीले अब के गर्नुपर्छ लु भन्नुहोस्, हामी गर्नु तयार छौँ। अनि पानी नै दिँदैन, मैले हजुरलाई पनि कतिचोटि फोन।
मेरो के छ भने तपाईँहरूलाई गुनासो भएको कुरा चाहिँ यहाँ आएर लेखेर दिनुहोस् क्या। प्लम्बरको कठालोमा पक्रिने, प्लम्बरको चाहिँ होइन रेन्ज खोसाउने, त्यो तपाईँहरूबाट भएको कुराहरू त्यो गलत छ है। त्यस्तो पनि गर्नु हुँदैन। कर्मचारीको पनि एउटा आत्मसम्मान हुन्छ। भोलि तपाईँ पनि कर्मचारी बन्न सक्नुहुन्छ नि होइन। यता सुन्नुहोस् है, त्यो प्लम्बरको बदलामा मैले तपाईँलाई नियुक्ति गरेँ भने त्यो पनि सोच्नुपर्छ है मान्छेले नि। अनि भोलि तपाईँले पनि काम गर्दै गर्दा तपाईँलाई पनि कसैले कठालोमा समायो भने जहिले पनि आफूले अरूको ठाउँमा बसेर पनि विषयवस्तुलाई सोच्नुपर्छ, बुझ्नुपर्छ क्या।